ल ओके, हजुरहरूले सबैजनाले ख्याल गर्नुहोला। आज पूर्व योग्यता परीक्षासँग सम्बन्धित एप्लाइड म्याथको आज 41औं प्री टेस्ट हो। यसको अर्थ 410वटा क्वेसन। यसरी हजुरहरूले फरक फरक प्याटर्नको यदि क्वेसन हजुरहरूले यसरी सोल्भ गर्नुभयो भने अथवा आफ्नो सोल्भ गर्न सक्ने आफ्नो बौद्धिक क्षमताको विकास गर्न सक्नुभयो भने बुझ्नुहोस् हजुरहरूको पर्फर्मेन्स फाइनल इक्जाममा म्याथ खण्डमा निश्चित चाहिँ हाई हुन्छन्। यही म तपाईँहरूबाट आशा गर्छु। हेर्नुहोस् त, बच्चामा सरल गर्नु भएन, सबभन्दा पहिला को को क्रिया गर्नुपर्छन् हैन? हजुरहरूले विचार गर्नुहोस् त, सबभन्दा पहिला हजुरहरूलाई को को क्रिया गर्नुपर्छ। ल विचार गर्नुहोस् त, म के गर्दैछु, 12 भागा यो 4 तिया यो 12 हो, माइनस अब यो 88 प्लस यो 75, 75 अब यो प्लस। हेर्नुहोस् यता पनि को छ त गुणन 5 गुणे 2 30, 30 गुणे 6, 6 तिरी 18, 180 हुनुपर्छ। यता 180। अब 12मा 12ले भाग गर्दा 1, यसको कहानी 1 गरिदिनुहोस् त। त्यसपछि अब हजुरहरूले सोच्नुहोस् त अब कति हुनुपर्छ, हजुरहरूले ध्यान दिनुहोस् त। म के गर्छु हजुरले हेर्नुहोला, यो 80 हो, 80बाट यो 80 घटाइदिनुहोस्, यता मात्रै 100 बाँकी। अब विचार गर्नुहोस् त, यो 175 र यो 176, 176बाट 8 घटाउँदा 6 घटाउँदा 70 हुन्छन्, फेरि 2 घटाउनु पर्छन्, 168 हुनुपर्छ। यसको ठिक आन्सर 168 हुनुपर्छन्। यो गजबको क्वेसन छन्, हजुरले गुगलमा पनि सर्च गर्नुहोला, यो पटक पटक सोधेको क्वेसन हो। यो क्वेसन हेर्नुहोस्, आफ्नो सामानको विक्रय मूल्य यसरी तोकेको थियो कि 20% छुट दिए पनि 28% नाफा। यदि प्रतिशत छुट र यदि नाफा प्रतिशत दिएको छ भने यसबाट हजुरहरूले के ख्याल गर्नुहोला, यो एमपी र सिपी को हामी रेसियो निकाल्न सक्छौँ। क्रिस क्रस मेथडबाट यो एमपी र यो सिपी को हामी रेसियो निकाल्न सक्छौँ। मार्केट प्राइसमा छुट हुन्छन् त यो छुटवाला प्रतिशत यता गरिदिनुहोस्। हेर्नुहोस् त, 20% छुट भनेको यता हो 80%, यो रेसियो चाहिँ क्रय मूल्यमा जान्छ। 28% नाफा हो, विचार गर्नुहोस् त क्रय मूल्यमा नाफा हुन्छन्, यसै कारण यो जुन 28% नाफा भनेको यो 128 हुन्छन्। यही हो, हजुरहरूले ध्यान दिनु, यो कुरा हजुरहरूलाई थाहा हुनुपर्छ रेसियो, यो एमपी र सिपी को रेसियो हजुरहरूलाई थाहा हुनुपर्छ। प्रतिशतले प्रतिशत कट, रेसियो म निकाल्दैछु, प्रतिशतले प्रतिशत कट, प्रतिशतले प्रतिशत कट। क्वेसनमा के सोधेको छ, यो पहिला 4ले कट गर्नुहोस् त, 4ले 20 चौको 80, 4ले 4 तिया 12, 4 दुना 8, 32। क्वेसनमा के सोधेको छ हजुरहरूले हेर्नुहोला कि क्रय मूल्य भन्दा कति बढाएर, कति प्रतिशत बढाएर एमपी राखेको छ। त हेर्नुहोस् त कति प्रतिशत बढेको हो, ध्यान दिनुहोला। 20बाट यो 32 12ले बढेको हो, प्रतिशतमा कति, 20मा 12, 100मा कति, यता इन्टु 5, यता पनि इन्टु 5, 60% बढाएर एमपी चाहिँ राखेको हो। यसरी हजुरहरूले ध्यान दिनुहोला, यही कहानी हो यो, यसरी हजुरहरूले सोच्नुहोला। यो क्वेसन हेर्नुहोस् त, यम र एन को अनुपात यम र यनको अनुपात हो 10:12, यो रेसियो हो। यस्ता यमको अङ्क रियलमा 200 छ, यो 10 बराबर दिएको छ 200, यो 10 युनिट बराबर हो 200 दिएको, यो 10 युनिट बराबर 200, एक युनिट बराबर 20, यसैबाट हामी निकाल्न सक्छौँ, यो एक युनिट बराबर 20 निकाल्न सक्छौँ। क्वेसनमा दिएको छ यनको अङ्क कति हुन्छन्, 12 युनिट बराबर यता इन्टु 20 गरिदिनुहोस्, 12 दुना 24, 240 हुनुपर्छ। That is answer. यसरी हजुरहरूले ध्यान दिनुहोला। यसलाई यसरी पनि हामी सोच्छौँ कि यो चाहिँ तरिका हो सोच्ने। 10 हो, 10 युनिट, यसलाई 200 बनाउन यता इन्टु 20 त यता पनि हामी इन्टु 20 गर्छौँ, 240। यदि एम बराबर 200 हो भने एन बराबर 240 हुन्छ। यो क्वेसन हेर्नुहोस् त, हजुरहरूलाई थाहा छ यसको लस दिएको हो 6 र 29को लस एलसिएम बराबर कति हुन्छ? एलसिएम हजुरहरूले ध्यान दिनुहोला, 6 र यो 19को एलसिएम कमन छैन यसमा, यसैलाई हामी भन्छौँ, हेर्नुहोस् त, यसैलाई हामी भन्छौँ को प्राइम पेयर। यो हेर्नुहोस्, यसमा र यसमा कमन चाहिँ एक मात्रै हो यसमा, किनभने यो चाहिँ प्राइम नम्बर हो, यसै कारण कमन हुँदैन। यसको एलसिएम बराबर हुन्छन् 6 गुणे 29। यदि कमन छैन भने यसको गुणनफल नै एलसिएम हुन्छ। यही बराबर दिएको छ यक्स, यही हो यो यक्स, यक्स बराबर 6 गुणे 29 दिएको छ। यसको एचसिएफ कमन छैन, एचसिएफ बराबर 1, यही 1 बराबर दिएको छ वाइ, कि यो वाइ को मान 1 हो, यक्स को मान यो हो। अब मलाई चाहियो यक्स प्लस 4 why. X भनेको 6 गुणे 29 हो, यक्स भनेको 6 गुणे 29 प्लस why बराबर 1 हो, 4 वाइ बराबर यो यता 4 हुन्छन्। अब हजुरले सोच्नुहोस् त लास्ट अङ्क कति हुनुपर्छ? 9 छक्का 54, 54मा 4 जोड्दा 60, लास्टमा यो 0, हेर्नुहोस् त यो दुईटामा आयो, यसमा पनि 0, यसमा पनि 0 आयो, हेर्नुहोस् त। त्यसपछि 6 दुना 12 र 6 18, हैन, 180 हुनुपर्छ। हजुरहरूले सोच्नुहोस् त 180 हुनुपर्छ। 9 छक्का 54, ए 178, 178 हुनुपर्छ, लास्टमा 8, 9 छक्का 54, 54 र 4 58, लास्टमा 8 हुनुपर्छ। लास्टमा 8 भएको एउटा मात्रै हो, मैले गलत क्यालकुलेसन गरेको थिएँ, लास्टमा 8 हुनुपर्छ। यो क्वेसन हेर्नुहोस् त, ए र बी को रेसियो दिएको हो त ए प्लस बी भनेको 7 प्लस 4 हो, ए माइनस बी भनेको 7 माइनस 4 हो 3, यही हो 11:3। हजुरहरूको लेभलमा यस्तो क्वेसन पनि सोध्ने चलन छ, हजुरहरूले एकदमै ख्याल गर्नुहोला। 60वटा टेबलहरूको क्रय मूल्य 14,800 छन्, यो मूल्य हो। 20% नाफाको लागि, ख्याल गर्नुहोला, 20% नाफाको लागि क्रय मूल्य र विक्रय मूल्यको रेसियो कति हुनुपर्छ? 20% भनेको 1/5, 5मा किन्नुपर्छ, यो 6मा बेच्नुपर्छ। यो मूल्यको रेसियो हो, यो मूल्यको रेसियो हो, क्रय मूल्य र विक्रय मूल्यको रेसियो हो। क्वेसनमा सोधेको छ, हेर्नुहोस् यो 14,800, यता पनि 14,800 नै हो, मूल्य बराबर छ, मूल्य बराबर छ। किनेको हो 60वटा, 20% नाफाको लागि यो 14,800मा कतिवटा बेच्नु पर्छन्? वटाको रेसियो उल्टो हुन्छन्। वटाको रेसियो 5:6 छ, यता 6:5 हुन्छन्, वटाको रेसियो उल्टो हुन्छन्। किनेको हो 60वटा, यसलाई 60 बनाइदिनुहोस् त, इन्टु 10 गर्दा 60, यता इन्टु 10 गर्दा 50, मतलब 60वटा किन्छन्, 50वटा उसलाई बेच्नु पर्छन् सेम प्राइसमा। सेम प्राइस भनेको 14,800मा 50वटा उसलाई बेच्नु पर्छन्। यो कहानी हो यो क्वेसनको। यो प्याटर्नको क्वेसन लगभग लगभग हरेक साल चाहिँ सोध्ने गर्छ यो कुरा। यो संसारकै सबभन्दा यो चलेको प्याटर्न हो यो। यो क्वेसन हजुरहरूले एकदमै ख्याल गर्नुहोला नाफा नोक्सानको। ए र बी को औसत दिएको हो, हेर्नुहोस् त, ए र बी को औसत दिएको हो त यसबाट हामी सम निकाल्न सक्छौँ। ए प्लस बी को सम हामी निकाल्न सक्छौँ। ए प्लस बी बराबर 60, यसरी हामी निकाल्न सक्छौँ। बी र सी को औसत दिएको छ, बी र सी को औसत दिएको छ, सम हामी मजाले निकाल्न सक्छौँ। 60 गुणे 2 120। अब मलाई चाहियो सी र ए को अन्तर चाहियो। अब घटाइदिनुस् न, यो घटाउनुस् त। यो घटाउँदा यो बीले यो बी कट हुन्छन्। हजुरलाई थाहा छ सी माइनस ए यही बराबर हो सी माइनस ए। अब यो 120बाट यो 60 घटाउनुस् त, 60 यही हो, यो 60 कता गयो, 60 यही हो, 60। सी माइनस ए बराबर 60 हुन्छन्। यो बी र यो बी कट हुन्छन्, यही घटाउँदा सी माइनस ए आउँछन्। यो घटाउँदा एउटा चालकले मासिक 10,000, यो चाहिँ बेसिक तलब हो 10,000, 3% कमिसन, भाडाको 3% कमिसन पाउँछ भने 16,000 पाउनको लागि, मतलब 6,000 कमिसन, 10,000 उसको बेसिक तलब हो, उसलाई चाहिँ 16,000 कमाउनको लागि 6,000 कमिसन पाउनुपर्छ। यो 3% बराबर यो 6,000 हुनुपर्छ। 1% बराबर हजुरहरूले सोच्नुहोस् त यो 2,000 हुनुपर्छ। टोटल कति भाडा हुनुपर्छ? 100%। यो 100% बराबर दुईवटा जिरो, यो दुई सयमा तिनवटा जिरो, यही हो दुई सयमा तिनवटा जिरो। यतिको भाडा चाहिँ हुनुपर्छ पाउनको लागि महिनाको गाडी भाडा रकम चाहिँ यो दुई सयमा तिनवटा जिरो, 2 लाख हुनुपर्छ। यही कहानी हो। यसरी हजुरहरूले सोच्नुहोला। यो क्वेसन हेर्नुहोस् त, नसोचिकन अङ्ग्रेजी वर्णमालाको एउटा अक्षर छानियो भने स्वर्ण वर्ण भोयल 5वटा हुन्छन्, जम्मा हुन्छन् 26वटा। यही हो 5/26। कता छ 5/26? यही हो 5/26। क्वेसन हेर्नुहोस्, एउटा बाकसमा 2वटा कालो, 6वटा हरियो, 4वटा पहेँलो, जम्मा 6 4 10 र 2 12वटा हो, जम्मा हो 12वटा। हजुरहरूले ध्यान दिनुहोला, 12वटा मध्ये 2वटा त यही हो यो 12 C2, यसैलाई हामी भन्छौँ 12 गुणे 11। यसको क्यालकुलेसन गर्दा 12 गुणे 11 हुन्छ। यो कुरा हजुरलाई थाहा हुनुपर्छ। यो हो टोटल आउटकम्स। त्यसपछि तपाईँलाई सोधेको छन् दुवै पहेँलो रङका, दुवै पहेँलो टोटल कतिवटा छन्? 4वटा। यही हो 4 C2। यसैलाई सोल्भ गरिदिनुहोस्। 4 C2 भनेको 4 गुणे 3 हुन्छन्। यो सिम्पल क्यालकुलेसन छन्। 12 C2 भनेको 12 गुणे 1 कम गरिदिनुहोस्, 12 गुणे 1 कम 12 गुणे 11 हुन्छन्। कट गरिदिनुहोस्, 4 तिया 12, यो 1/11, यसमा छ 1/11, यही हो 1/11 सम्भावना हुन्छन्। यसरी हजुरहरूले के गर्नुहोस्, यो सिम्पल सिम्पल प्याटर्नको क्वेसन हजुरहरूको इक्जाममा सोध्ने चलन छ। यसरी हजुरहरूले के गर्नुहोला, हजुरहरूको प्याटर्नसँग हुबहु मिल्ने प्याटर्न घरमा प्र्याक्टिस गर्नुहोस्। हजुरहरूको जुन सपना जुन छन् त्यो निश्चित पुरा हुन्छन्। त्यही आशा र त्यही विश्वाससँगै म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद। आज यति गरौँ।